तपाईहरु यहाँ देख्न सक्नुहुन्छ जङ्गल, कस्तो धेरै जङ्गल छ। म चाहिँ कहाँ एकदम बिचमा फसिसकेको छु। यहाँ चाहिँ लिउराको यो चाहिँ ठुल्ठुलो चाहिँ छ टन्नै, तर सानो चाहिँ भेटिरहेको छैन गाइज यार होइन। सबै मान्छेले चाहिँ टिपिसकेको रहेछ, यतिको चाहिँ मैले भेटाइसकेको छु। जे होस् हामीलाई। Guys, welcome back to my new vlog guys. आज धेरै दिनपछि म चाहिँ हजुरहरूको सामु उपस्थित भइसकेको छु। आजकल भ्लगहरू त्यति आइरहेको छैन गाइज होइन, त्यस्तै भइरहेको छ समय अलिकता होइन, बनाउने समय भइरहेको छैन गाइज। आज नयाँ वर्ष 2083 सालको आज पहिलो दिन, सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। र आज हाम्रो यो मजदुरी लाइफमा नयाँ वर्षको दिन कसरी नयाँ वर्ष मनाइन्छ त, के कस्तो हुन्छ, म हजुरहरूलाई सम्पूर्ण देखाउनेछु। साँझसम्म भिडियो अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ म उठेर जान्छु बाहिरतिर। ओके गाइज, हामी सबैजना चाहिँ यहाँ रुममा मेसमा छौँ हामी अहिले। हाम्रो नास्ताहरू बन्दैछ गाइज। हामीले चाहिँ नास्ता गरिसक्यौँ। अब अर्को टिमको चाहिँ त्यहाँ चाउचाउ पाकिरहेको छ। भात यहाँ छ गाइज। भाइलाई भात चाउचाउ कति बेला पाक्ला भन्ने भइरहेको यहाँ होइन,
अचारसितै हो।
अचारसँग खाइरहेको। ओके गाइज, हामी चाहिँ नास्ता गरिसक्यौँ। अब चाहिँ के हुन्छ यार गाइज होइन, हेरौँ। रुममा गएर केही समय फेरि रेस्ट हुन्छ हाम्रो, अनि त्यस पछाडि फेरि के हुन्छ गाइज त्यो म हजुरहरूलाई देखाउनेछु।
रक्षा गर, रक्षा गर मायालाई भगवान, खुसी नै खुसी छाओस् उनी बस्ने ठाउँमा।
सो गाइज, अब चाहिँ हाम्रो नाच स्टार्ट भइसकेको छ। यहाँ नाच्ने काम भइरहेको छ होइन। मैले म्युजिक चाहिँ होइन, मैले यहाँ लगाइनँ म्युजिक चाहिँ होइन, कपिराइट आउँछ, त्यो भएर चाहिँ मैले म्युजिक लगाइनँ। दर्शकवृन्द, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ के काण्ड भइरहेको छ। करेन्ट लाउने प्रक्रिया। गाइज अब चाहिँ होइन साथीहरू सबै लगभग बाहिरतिर गइसकेको अवस्था छ। यहाँ चाहिँ म होइन खानासाना खाएर चाहिँ म रेस्ट गरिरहेको छु। हाम्रो साथीभाइहरू चाहिँ मासु ल्याउनको लागि जानुभएको छ आज होइन। नयाँ वर्षको यसो चाहिँ होइन मासु वासु ल्याएर खानेपिने गरेर चाहिँ होइन पिने चाहिँ भइरहेको छ होइन। बिहानैदेखि हिजोदेखि नै भइरहेको छ पिने काम त। पिने पनि अब धेरै नपिउँ, अब मासु वासु ल्याएर खाउँ भनेर चाहिँ होइन मासु ल्याउन जानुभएको छ साथीहरू। अब कति बेला आउनुहुन्छ, के को मासु ल्याउनुहुन्छ त्यो मलाई खास थाहा छैन। अब हेरौँ होइन, ल्याएपछि हजुरहरूलाई देखाउने छु हाम्रो के कस्तो हुने रहेछ। साँझसम्म हजुरहरूलाई म देखाइराख्नेछु गाइज। अहिले चाहिँ यस्तै छ बसिरहेको। अब चाहिँ म केही समय रेस्ट गर्छु गाइज। धुप एकदम लास्टै भइरहेको छ, एकदमै धेरै घाम लागिरहेको छ गाइज। म चाहिँ अहिले जाँदैछु माथितिर जङ्गलतिर होइन। टोलीहरू चाहिँ हाम्रो अगाडि गइरहेको छ, अहिले चाहिँ म एक्लै छु। उता जङ्गलतिर चाहिँ होइन लिउराको सागहरू पाइन्छ गाइज, त्यही भएर चाहिँ हामी त्यतातिर जाँदैछौँ साग ल्याउन गाइज। फाइनली म चाहिँ यहाँ जङ्गलमा पुगिसकेको छु। यस्तो हाम्रो टोलीहरू त्यहाँ बसिरहेछ। हामी चाहिँ जानुपर्ने यता माथितिर हो गाइज। खोलखोलै माथितिर गयो भने चाहिँ अलि माथि चाहिँ अलि माथितिर चाहिँ पाइन्छ। केही समय आराम गरेर फेरि हामी जानेछौँ गाइज। गाइज उता अन्टियर हुनुहुँदो रहेछ त्यहाँ माछा मार्ने, माछा मार्नलाई आउनुभएको छ होला सायद। हामी चाहिँ उकालो लागिसकेका छौँ गाइज, खोल खोलै हामी चाहिँ होइन चिसो पानीमा टेक्दै होइन, घाम एकदमै गर्मीको समयमा मजा भइरहेको छ। हामी चाहिँ लगभग 15 मिनट अगाडि आइसकेका छौँ हिँडेर। यहाँ चाहिँ यसरी जाली लगाइएको छ। जङ्गल यस्तो छ गाइज यहाँ चाहिँ। यो चाहिँ यहाँनिर पानीको मुहान जस्तो छ कि क्या जस्तो लाग्यो कि, त्यसैले छेक्नको लागि लगाएको कि जस्तो लाग्यो जाली। ल गाइज फाइनली हामी चाहिँ लिउरो पाइने ठाउँमा हामी पुगिसकेका छौँ। चाहिँ यस्तो छ, यो पुरै सिस्नो छ होइन, सिस्नो यस्तै नै अलि माथि माथि गयो भने चाहिँ यो पुरै लिउरो पाइन्छ। म देखाउने छु हजुरहरूलाई। हाय हाय कतिको छ आजकल चाहिँ होइन। अस्ति चोटि हामी चाहिँ एकचोटि आएको थियौँ, त्यति बेला चाहिँ हामीले राम्रै भेटाएको थियौँ। हामी चाहिँ यहाँ शीतलमा एकदम मजाले एकदम आराम गरिरहेको छौँ केही समय। हामी एकैछिनमा फेरि हामी जानेछौँ जङ्गलतिर लिउरोको लागि पस्नेछौँ जङ्गलतिर। र गाइज लिउरो आजकल चाहिँ अब अलि टिपेर सकिसके जस्तो मलाई लागिरहेको छ। अब हेरौँ होइन, पाइन्छ कि पाइँदैन। हो हो हो, यस्तो रुखहरू छ, शीतल दामी छ क्या गाइज यहाँ चाहिँ होइन। ल गाइज हामी चाहिँ अब लिउरो खोज्नतर्फ लाग्छौँ। लिउरो हो कि खास डौरिया हो गाइज। त्यसको बुटो चाहिँ यो हो होइन, यो खालको भर्खर पलाएको हुन्छ, त्यो भयो भने चाहिँ एकदम राम्रो हुन्छ। जुन भर्खर पलाएको हुन्छ नि यो छ, यसको ठेलातिर पलाइरहेको हुन्छ। तर आजकल चाहिँ अलि छैन कि जस्तो मलाई लागिरहेको छ, चाहिँ भेटिरहेको छैन। जाउँ गाइज होइन, माथितिर हेरौँ। गाइस डौरे भनेको चाहिँ यो हो। यस्तै खालको ढाकाहरू भयो भने चाहिँ राम्रो हुन्छ। यस्तै खालको ढाका हो भने चाहिँ खाने हो। यो कोमलो कोमलो होइन साग। तर गाइज लगभग मान्छेले टिपिसकेको जस्तो छ, एकदम भेटिरहेको छैन। अस्तितिर चाहिँ एकदम धेरै भेटिरहेको थियो। यो छ नि गाइज, यो हो असली, यो चाहिँ दामी हुन्छ। गाइज तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ जङ्गल, कस्तो धेरै जङ्गल छ। म चाहिँ कहाँ एकदम बिचमा फसिसकेको छु। यहाँ चाहिँ लिउराको यो चाहिँ ठुल्ठुलो चाहिँ छ टन्नै, तर सानो चाहिँ भेटिरहेको छैन गाइज यार होइन। सबै मान्छेले चाहिँ टिपिसकेको रहेछ, यतिको चाहिँ मैले भेटाइसकेको छु। जे होस् हामीलाई खाली हात जान चाहिँ परेन। अब थोरै थोरै जस आलुमा मिक्स गरेर साँझको लागि हामीलाई तरकारी चाहिँ हुन्छ। गाइज जङ्गलैपरि डुल्दा डुल्दै थाक्यो होइन, तर गाइज यहाँ चाहिँ कतै पानीको आवाज सुनिरहेको छु मैले। पानी आउँछ होला कतै सायद है, पानी प्यास लागिरहेको छ। यता कता पानीको आवाज आइरहेको छ क्या। अरे उता छ क्या, ल यहाँ रहेछ त पानी। गाइज पानी यहाँ आउँदो रहेछ, पानी खानुपर्छ गाइज, जङ्गलको चिसो पानी। अलि माथि जाउँ क्या हो। ल दामी पानी रहेछ यहाँ चाहिँ। फाइनली गाइज पानी खानी पनि खाइयो होइन, मजा भयो चिसो पानी। अब चाहिँ गाइज त्यति लिउरो चाहिँ पाइरहेको छैन, म अलि माथिसम्म जान्छु, पाइन्छ कि कतै होइन। यो खाले पनि खाने भए हुन्थ्यो कि, यो चाहिँ खतरा ढाँकावाला छ। यो चाहिँ गाइज नखानेवाला हो, यस्तो छ। गाइज हामी चाहिँ डौरिया लिउरो खोजेर चाहिँ हामी त्यो लिउरो जङ्गल पाइने ठाउँमा चाहिँ, त्यो लिउरो पाइने ठाउँमा चाहिँ ठाउँबाट हामी बाहिर आइसकेका छौँ। हाम्रो भाइ चाहिँ उतै परे कता चाहिँ कराइरह, त्यो चाहिँ होइन कहाँ जङ्गलमा फसिरहेको जस्तो लागिरह। यो चाहिँ यो ठाउँमा यस्तो छ कि गाइज होइन, यति धेरै खतरा छ, सिस्नो घारी मात्रै हुन्छ, बिचमा कहीँबाट फस्यो भने चाहिँ आउने बाटै यताउता जाने बाटै पाइँदैन क्या होइन, त्यही भएर चाहिँ एकदम गाह्रो छ यहाँ। गाइज हामीले चाहिँ यति भेटाएका छौँ, यस्ता भेटाएका छौँ। अब यहाँ चाहिँ यति छ झोलामा। हामीलाई धेरै चाहिँ भएन, तर थोरै साँझ तरकारीमा यसो मिसाएर खानालाई चाहिँ भइहाल्यो। अब चाहिँ हामी जानुपर्छ गाइज रुमतिर हामी। दिपक यता आन्ने के यता भाइ? के भन्छ गाइज, फाइनली म चाहिँ रुम पुगिसकेको छु होइन। लेउरोको साग टिप्न गएको ठाउँबाट म चाहिँ पुगिसकेँ रुममा। अरू साथीहरू चाहिँ पुगिसकेको छैन। अरू साथीहरू के एउटा भाइ छ अनि एकजना मामा हुनुहुन्छ, तिनजना गएको थियौँ हामी। उहाँहरू चाहिँ अहिले पुग्नुहुन्छ होला, म चाहिँ आइसकेँ गाइज। अलि ज्यान असन्चो जस्तो भइरहेको छ। बिहानतिर हिजोतिर अलि होइन त्यो खानेपिने चाहिँ बढी भएछ गाइज होइन, त्यो भएर असन्चो जस्तो भइरहेको छ। पानी खाए पनि पानी उल्टी आइहाल्छ, त्यस्तो खालको भइरहेको। म चाहिँ अब आराम गर्छु। हाम्रो नयाँ वर्ष खास केही भएन यार गाइज होइन, यस्तै भयो। त्यस्तो खास स्पेसल केही पनि भएन। दिउँसो बिहानको समयमा चाहिँ, बिहानको हो कि दिउँसो चाहिँ हाम्रो टोलीहरू मासु ल्याउन जान्छु भनेर चाहिँ गएको थियो। त्यो टोली चाहिँ मासु ल्याउन नगएर चाहिँ बिचमै कता के भएर चाहिँ मासु नल्याएर आइछन् टोलीहरू। त्यो भएर चाहिँ मासु पनि खास छैन व्यवस्था। गाइज हाम्रो चाहिँ यहाँ सागको अब तरकारी पाक्दैछ। आलु पनि मिक्स गर्ने कि मामा यही मात्रै?
के गर्ने खोइ त हो,
आलु त मिक्स गरे हुन्थ्यो, यो मात्रै पनि जति ठिक हुन्न क्या,
अलिअलि
आलु त मिक्स गरेको थियो। गाइज म चाहिँ कपडा धुन जाँदैछु। यहाँ मेरो कपडाहरू भिजाएको छु। आज धोइएन भने गाइज होइन फेरि भोलि काम गइहालिन्छ, भोलि साँझसम्म हुँदैन क्या। खोला नजिकै छ हाम्रो यहाँ, खोलामै जानुपर्छ गाइज। यो चाहिँ होइन, यो टायर साइकलको टायर हो क्या यो। रातिमा यस्तो झुकाइरहन्छ, साप जस्तो देखिन्छ क्या रातिमा। त्यसलाई साइडमा फालिदिए पनि हुन्छ कि। ल यो ढुङ्गामा कपडा धुने हो गाइज। अब चाहिँ गाइज हामी चाहिँ अहिले यसरी नै बसिरहेको अवस्था छ। कपडा फपडा धोएर चाहिँ मैले चाहिँ त्यहाँ सुकाएर आइसकेको छु गाइज। आएर पनि होइन यसो रोटीसोटी पनि खाइयो, एक दुईवटा नास्ता गरियो। खानाहरू हाम्रो सबै रेडी छ गाइज। हाम्रो मासुको व्यवस्था चाहिँ आज भएन। हामी चाहिँ के गर्छौँ भने यहाँनिर होटल छ, त्यहाँ चाहिँ पाकिरहेको छ मासु। पाक्यो भने चाहिँ एक एक हाफ हाफ ल्याएर चाहिँ त्यहीबाट खाउँला भन्ने प्लान भइरहेको छ। हेरौँ पाइन्छ कि नै है। आज चाहिँ अब खासै मासु व्यवस्था भएन, यस्तै भयो। म आइसकेको छु रुममा। लगभग फाइनली खानापिना सब खाएर पनि लगभग सब फाइनली भइसक्यो बाहिरको काम लगभग गाइस। अब चाहिँ सुत्ने पर्छ आज सबेरै, अलि टाइमसँगै सुत्नुपर्छ। भोलि चाहिँ बिहानै उठेर काममा जानुपर्छ गाइस। हाम्रो खासै स्पेसल त नभनौँ, अब यस्तै भयो केही सामान्य खालको अब मजदुरी लाइफको होइन, त्यो कुराहरू चाहिँ हजुरहरूले देख्नुभयो। कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव दिनु होला र मेरो च्यानल नयाँ हुनेलाई च्यानल सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै नयाँ भिडियोहरूमा भेट्दै गरौँला। अहिले चाहिँ छुट्टिन्छु। Bye bye, good night.